नमस्कार सबैलाई। यो हुनेवाला छ सबैले कुरिरहेको भिडियो, सबैले चाहेको भिडियो, सबै जो पनि हुनुहुन्छ नेपाली ट्रेडर हजुरहरूले फ्युचर्समा कसरी इन्ट्री गर्ने, मलाई फरेक्सबाट फ्युचरमा सिफ्ट हुनु छ वा डिरेक्टली फ्युचर्समा आउनु छ वा मलाई ट्रेड गर्नु छ, ट्रेडमा कसरी सुरु गर्ने, मलाई पैसा हाल्नु छ, अब मलाई अकाउन्ट किन्नु छ, मलाई पैसा कमाउनु छ भने this is your starting point. तपाईँले अब कसरी अकाउन्ट किन्ने, कसरी त्यसमा रुलहरू पास गर्ने, तपाईँ कसरी फन्डेड हुने अनि तपाईँले कसरी पे आउट निकाल्ने, तपाईँलाई म एकदम डिटेल्समा यो भिडियोमा डिस्क्राइब गर्नेवाला छु है। यो भिडियोमा सबै डिटेलली एबाट जीसम्म, कबाट ज्ञसम्म, वानदेखि त अब कतिसम्म कसम्म मलाई थाहा भएन है, किनकि अनलिमिटेड नम्बर छ, त्यहाँसम्म है, त्यहाँसम्म सिकाउँछु। त्यही भएर अन्तिमसम्म भिडियो दिनु होला, एकदम इम्पोर्टेन्ट भिडियो हुनेवाला छ। तपाईँलाई मैले लान्छु यो भिडियोमा डाइरेक्टली फ्युचर्सको दुनियाँमा एकदम गहिराइमा है, समुद्रको एकदम हुन्छ नि लास्टमा पुग्छ नि, त्यहाँसम्म पुऱ्याउँछु ल, हेर्नु होला। सो फर्स्टमा के गर्ने त, फर्स्टमा जाने, ब्राउजरमा जाने, ड्याङ्ग खोल्ने new tab and then search गर्ने TRADEIFY, right, Tradeify. Tradeify भनेको के हो? प्लेटफर्म हो। पढौँ है, सबै पढौँ है। ट्रेडिफाई भन्नुमा सुरुबाटै भन्छु म, के के लेखेको छ त्यहाँ सबै पढेर सुनाउँछु। ओके, यहाँले सुरुमा राखेको छ trade like a champion with the best futures platform. This is true, यो मैले पनि हो भन्छु, right. They got like good 4.8 rating on the Prop Firm Match and they have like 4.5 or 4.4 on the Trustpilot, so they are very good. मलाई कुकिज यसो गर्नु छैन, भोक लागेको छैन, त्यही भएर डिक्लाइन गर्छु, राइट। एन्ड then उनीहरूले के भनेको छ, डेली पे आउट, दिनदिनै पैसा निकाल्न मिल्छ। नो कन्सिस्टेन्सी अन फन्डेड, फन्डेडमा तपाईँको केही रुल छैन। कन्सिस्टेन्सी भनेको तपाईँ कति बनाउने तपाईँको लिमिटै छैन। इओडी ड्रडाउन भनेको तपाईँको एक दिन भ्याइएपछि मात्र तपाईँको ड्रडाउनको क्यालकुलेट गर्छ। ड्रडाउन भनेको तपाईँ हार्न मिल्ने पैसा, राइट। Let's go. के गरेको छ तपाईँलाई, के के छ तिनीहरू option, right. Let's go, let's go, let's go, let's go. सुरुमा यो पेजमा आउनुहोस्, सिधै योमा आउनुहोस्, तपाईँ केही बुझ्नु पर्दैन, केही पनि जान्नु पर्दैन, त्यो सबै बक्चोदी थियो, राइट। यहाँ आउनुहोस्, मेन कुरा अवश्य हुन्छ है। चुज your account size, तपाईँले अकाउन्टहरू के के दिन्छ यसले, तपाईँले दिन्छ growth account, select account, account type, right, अनि लाइटिङ अकाउन्ट। लाइटिङ अकाउन्ट भनेको तपाईँको लाइटनिङ है, सरी लाइटिङ होइन, लाइटनिङ अकाउन्ट। यो भनेको के हो? इन्स्ट्यान्ट फन्डिङ, तपाईँलाई डाइरेक्ट नै यसले फन्डेड अकाउन्ट दिन्छ। तर के हुन्छ, फन्डेड अकाउन्ट दिए पनि तपाईँको यसको प्राइस एकदम धेरै हुन्छ। तपाईँको 25 केलाई $207, 50 केलाई $295, अनि 100 केलाई $396, नेपालीमा कति भन्छ $396, अनि 150 केलाई लगभग $500। यो भनेको लास्टै धेरै, सबै युएसडी हो नि, फेरि क्यानेडियन डलर होइन, युएसडी हो। त्यही भएर लास्टै धेरै महँगो पर्छ, यो किनेर खर्च नगर्नुहोस्। अनि अर्को के छ भन्दाखेरि यसमा यसको रुल के छ है, यसको रुल चाहिँ यो कन्सिस्टेन्सी, यो हेर्नुहोस् कन्सिस्टेन्सी भनेको के हो भनेर है। सुरुमा यहीँ पनि राखेको छ, के भनेको छ, consistency requirement moves to 25% pay out टूमा first pay out निकालेपछि 25मा पुग्छ, अनि थर्ड पे आउटमा चाहिँ यो 30मा पुग्छ भनेको छ। तर त्यो पनि तपाईँलाई एकदम नै च्यालेन्जिङ हुन्छ कटाउन वा पैसा निकाल्न। त्यो यसमा अझ फर्स्टमा कति छ, 20%। 20% भनेको यदि तपाईँले 10,000 निकाल्न पऱ्यो भने तपाईँले दिनको 2,000भन्दा बढी बनाउन पाउनु हुँदैन। तपाईँले $1,000 निकाल्न पऱ्यो भने दिनको 200भन्दा बढी बनाउन पाउनु हुँदैन। तपाईँले के गर्नुपर्छ, 5 दिनसम्म, यहाँ पे आउट फ्रिक्वेन्सी 5 दिन भनेको छ, 5 दिनसम्म तपाईँले ट्रेड गर्नुपर्छ मिनिमममा। मिनिमममा तपाईँले दिनको 2,000 $1,000 निकाल्न मन छ भने दिनको 200भन्दा बढी बनाउन पाउनुहुन्न। अनि तपाईँको ड्र डाउन कति हुन्छ, 1000। यो सबैमा ड्र डाउन चाहिँ 1000 नै हुन्छ, यो ठिकै छ, राइट। त्यही भएर यो महँगो पनि छ, अलिकति च्यालेन्जिङ छ, तर तपाईँ डाइरेक्ट तपाईँले च्यालेन्ज पास गर्नु पर्दैन यसमा, तपाईँ डाइरेक्ट नै फन्डेड अकाउन्ट दिन्छ, तर महँगो छ, त्यही भएर यो नगर्नुहोस्। तपाईँलाई यो अकाउन्ट किन्ने पैसाले अरू अकाउन्ट 3 4वटा 5वटा त्यहाँ आउँछ, सो किन जानु त होइन, डाइरेक्ट फन्डेडमा बरु हामी इभोल्युसनिक च्यालेन्ज नै पास गरौँ न, च्यालेन्ज सस्तो हुन्छ, आफ्नो पैसा पनि बच्छ, त्यही भएर च्यालेन्ज पास गर्नुहोस्, राइट। इग्नोर this seat, यो इग्नोर गर्नु सुरुमै, तपाईँ यो लाइटनिङमा जाँदै नजानुहोस्, यदि जानुभयो भने तपाईँको दिमाग खराब भयो, तपाईँले सुरुमै पैसा डुबाउनु सुरु गर्नुभयो भनेर बुझ्नुहोस्, राइट। यसमा नजानुहोस् प्लिज, I request है। अब हामीलाई हेर्ने भनेको ग्रोथ र सिलेक्ट, यो दुइटा अकाउन्ट एकदम नै बवाल छ। ग्रोथ र सिलेक्टमा पनि मलाई पर्सनली सिलेक्ट मनपर्छ, हामी यसमा लास्टमा कुरा गर्छौँ, पहिला ग्रोथको कुरा गरौँ है। ग्रोथ पनि नराम्रो छैन, ग्रोथ पनि राम्रो छ, तपाईँलाई एकदम नै डिसिप्लिन बनाउँछ ग्रोथले, ग्रोथ एकदम राम्रो छ। ग्रोथमा के छ त, अनि पैसा पनि अलिकति सस्तो पर्छ यो सिलेक्टको भन्दा थोरै है, $10 $5 कम पर्छ, धेरै नै होइन। के छ है, तपाईँ नयाँ हुनुहुन्छ भने अरू अकाउन्ट पनि नहेर्नुहोस्, अहिले 50K 100K 150K केही पनि नहेर्नुहोस्, 25K हेर्नुहोस्, किनकि सस्तो छ। यसलाई लगभग $60 भन्दा छैन USD, right? $60 भनेको केही पनि होइन, तपाईँले चिया नास्ता खाँदै जान्छ होला, राइट? एउटा अकाउन्ट साइज तपाईँ 25K को पाउनुहुन्छ भने किन त नलिने होइन, राइट? लिने। यसमा के छ त हेरौँ है। इभालुएसन भनेको के हो? च्यालेन्ज फेज। तपाईँको च्यालेन्जमा के के हुन्छ त है, च्यालेन्जमा तपाईँ के के गर्नुपर्छ, के के गर्नुपर्छ, रुलहरू के के छ सबै सिक्नुहुन्छ है। यसमा के हुन्छ, तपाईँको टार्गेट कति हो? तपाईँको टार्गेट हो 1500। तपाईँले $25,000 तपाईँको क्यापिटल हो। यसले तपाईँले $60 USD तिरेपछि तपाईँलाई $2,500 क्यापिटल भएको तपाईँलाई एउटा अकाउन्ट दिन्छ। तपाईँले त्यो अकाउन्टमा कति बनाउनु पऱ्यो? 1500 प्रफिट पाउनु पऱ्यो, राइट? हो कि न? के भन्छ प्रफिट टार्गेट भनेको के भन्छ? 1500 बनाउँछ, $1500 पाउनु पऱ्यो। ट्रेलिङ म्याक्स ड्रडाउन भनेको EOD भनेको तपाईँको ड्रडाउन भनेको हार्न सक्ने पैसा। तपाईँ $25,000 क्यापिटलमा अकाउन्टमा कतिसम्म हार्न पाउनुहुन्छ त भनेको $1000। तपाईँ $1000 भन्दा बढी हार्न पाउनुहुन्न। यदि तपाईँ त्यो अकाउन्टमा $1000 हार्नुभयो, एक यस्तो हुन्छ, यसमा म फेरि लेखिदिन्छु, if you loose 500 एक दिन अनि अर्को दिन 500 हार्नुभयो भने तपाईँको टोटल 1000 हार्नुभयो, तपाईँको अकाउन्ट डुब्यो, सकियो, बन्द भयो, फ्रिज भयो। You have to buy another account, फेरि अर्को अकाउन्ट किन्नुपर्छ अनि अर्को अकाउन्ट पास गर्नुपर्छ, त्यो अकाउन्ट ब्रिज भयो। ब्रिजको मतलब त्यो अकाउन्ट अब तपाईँले चलाउन पाउनुहुन्न, बन्द गरिदियो, तपाईँ फेल हुनुभयो, यो च्यालेन्जमा फेल हुनुभयो, राइट? त्यही भएर तपाईँको $1000 हार्नुभन्दा पहिला तपाईँले 1500 बनाउनु पऱ्यो। तपाईँले 4% हार्नुभन्दा पहिला 6% प्रफिट बनाउनु पऱ्यो, राइट? तपाईँको त्यति हुन्छ। यहाँ के भन्छ, तपाईँको डेली लस लिमिट पनि राखिदिएको छ यसले तपाईँलाई डिसिप्लिन बनाउनको लागि, राइट? डिसिप्लिन किन कुन सेन्समा बनाउँछ भन्दा तपाईँ $600 भन्दा बढी $600 हार्नुभयो भने तपाईँको यसले सफ्ट ब्रिज गर्छ भनेको दिनको लागि तपाईँ बन्द हुनुहुन्छ। तपाईँले भोलिपल्ट तपाईँको 400 बाँकी रहन्छ हार्नको लागि, त्यो 400 नहारिकन तपाईँले 1500 बनाउनुपर्छ, अघिल्लो दिनमा हारेको 600 पनि कभर गर्नुपर्छ, राइट? तपाईँ 1500 टोटली 26,500 बनाउनु भयो, तपाईँ पास हुनुभयो। तपाईँको अकाउन्ट 24,000मा ढल्यो पुग्यो भने तपाईँ फेल हुनुभयो। सिम्पली है, यति बुझ्नुहोस्। यदि तपाईँले ग्रोथ अकाउन्ट 25 लिनुभएको छ भने तपाईँ पास हुनको लागि 26,500 तपाईँले जति दिन लाउनुहोस् मतलब भएन, तपाईँले एक महिना लाउनुहोस्, एक दिनमा गर्नुहोस्, 2 दिन गर्नुहोस्, 3 दिन गर्नुहोस्, एक हप्ता गर्नुहोस्, एक वर्ष लाउनुहोस्, तपाईँको अकाउन्टको ब्यालेन्स 26,500 पुग्यो भने तपाईँ पास हुनुभयो। तपाईँ पुग्नुहुन्छ अनि फन्डेड अकाउन्टमा, तपाईँ फन्डेड अकाउन्टमा पुग्नुहुन्छ है। फन्डेडको छुट्टै रुल छ, म त्यो भन्ने वाला छु, तर अहिले यति बुझ्नुहोस् कि च्यालेन्ज कटाउँदा तपाईँले 26,500 बनाउनु पऱ्यो। यदि तपाईँको अकाउन्ट 24,000 पुग्यो भने तपाईँको अकाउन्ट उड्यो। कुनै समयमा पनि तपाईँको 24,000 पुग्नु भएन, 24,000 पुग्नुभन्दा पहिला 26,500 पुग्नु पऱ्यो, राइट? यसमा कन्सिस्टेन्सी छैन, तपाईँले जति दिन लाउनुहोस् जेसुकै गर्नुहोस् मतलब भएन, यसमा केही रुल छैन। यो रिसेट फी भनेको यदि तपाईँ फेल हुनुभयो र अनि रिसेट गर्नु पऱ्यो भने तपाईँले $60 पर्छ। यो रिसेट गर्नुभन्दा बेटर तपाईँले नयाँ अकाउन्ट लिँदा बेटर हुन्छ है। यो अकाउन्ट छोडिदिने, नयाँ अकाउन्ट फेरि किन्ने, त्योभन्दा बेस्ट हुन्छ। एक्टिभेसन फी तपाईँले पास गर्नुभयो भने तपाईँलाई केही फी दिनु पर्दैन, तपाईँ डाइरेक्ट फन्डेड पाउनुहुन्छ। म्याक्स कन्ट्र्याक्ट भनेको 1 minute, 1 minute is more than enough for like 25K account. 10 micros भनेको 10 माइक्रोज हुन्छ है फ्युचर्समा। तपाईँ यदि नयाँ हुनुहुन्छ फ्युचर्समा भने तपाईँको लट्स भयो जस्तो माइक्रोज हुन्छ यहाँ, भनेको लगभग यो 10 माइक्रोज भनेको 10 लट होइन, एक लट बराबर वा 10 लट बराबर समथिङ त्यस्तै के हुन्छ होला है, त्यस्तै हुन्छ कि। त्यो 10 माइक्रोज भनेको तपाईँलाई इनफ हो $1500 पाउन। तपाईँलाई गोल्डमा $15 मुभ गर्यो, गोल्ड $15 माथि वा तल तपाईँको ब्यालेन्समा, सरी गोल्ड $15 माथि वा तल गऱ्यो भने तपाईँको ब्यालेन्समा चाहिँ 1500 तल वा माथि हुन्छ है, त्यति कुरा बुझ्नुहोस्। अब के भयो, तपाईँ पास हुनुभयो, मानौँ तपाईँ इभ्यालुएसन पास हुनुभयो, तपाईँ 26,500 भन्नुभयो। अब तपाईँ कहाँ पुग्नुभयो? Funded stage, this is 2 नम्बरमा फन्डेड, राइट? के छ, तपाईँ 5 दिन ट्रेड गर्नुपर्ने छ, राइट? तपाईँ 5 दिनसम्म तपाईँ बिचमा हार्न नै पाउनुभयो, तपाईँ ट्रेड नलिन नै पाउनुभयो, दिनदिनै हुनु पर्दैन। तपाईँ जति गरे पनि तपाईँ अकाउन्ट उड्नुभन्दा पहिला फेरि यो पनि त्यही हो है, तपाईँले 24,000भन्दा कम गर्नुमा तपाईँको अकाउन्ट उड्यो, राइट? तपाईँको यो फन्डेड भएपछि तपाईँलाई 25,000को फ्रेस अकाउन्ट दिन्छ, त्यसमा पनि तपाईँ हार्न मिल्यो भनेको $1000 नै हो। तपाईँको डेली लिमिट भनेको 600 नै हो, 600भन्दा बढी हार्नु भने तपाईँको दिनमा अफ गरिदिन्छ यसले वा त्यो दिनको लागि बन्द गरिदिन्छ। अनि म्याक्स ड्रडाउन भनेको तपाईँ हाइएस्ट हार्न मिल्ने भनेको 1000 हो, त्योभन्दा बढी हार्नु भयो भने तपाईँको त्यो अकाउन्ट बन्द गरिदिन्छ, राइट? त्यो अकाउन्ट टोटल्ली बन्द हुन्छ। यसमा नि म्याक्स कन्ट्र्याक्ट भनेको 10 माइक्रोज भनेको यो सेम नै हो, यो सेम नै भयो, बुझ्नु सक्यो भन्नुभयो, मैले सम्झाइराख्नु पर्दैन। यहाँ सम्झाउनु पर्ने कुरा भनेको पे आउट फ्रिक्वेन्सी। तपाईँलाई 5 दिन विनिङ डे हुनुपर्छ। विनिङ डेको मतलबमा तपाईँले मिनिमम यिनीहरूले विनिङ डे राखेको छ $100 छ सायद 25को लागि। तपाईँले दिनको $100 जित्नुभयो भने तपाईँको एक दिन ट्रेडमा विनिङ डे गनिन्छ। तपाईँले 5 दिनसम्म लगातार हुनु परेन, जहिले भयो नि भयो, ऱ्यान्डमली तपाईँ एक दिन आज जित्ने, भोलि हार्ने, पर्सि जित्ने, त्यसपछि हार्ने, 2 दिन हारे पछि जिते पनि मतलब भएन, तपाईँ अकाउन्ट उडाउनु भएन, तपाईँको 24,500 अकाउन्ट पुग्नु भएन। तर तपाईँले त्यो बिचमा तपाईँले 5 दिनसम्म यदि तपाईँले जित्नुभएको छ भने तपाईँको एउटा एक महिनाभित्रमा तपाईँले 5 दिन जित्नुभएको छ अनि तपाईँ टोटल चाहिँ प्रोफिटमै हुनुहुन्छ है, प्रोफिटमै हुनुहुन्छ। अरू दिन तपाईँले वा ट्रेड गर्नु भएन वा हार्नु भयो, मतलब भएन, त्यो छ भने तपाईँले पे आउट रिक्वेस्ट गर्न मिल्छ। लगालग 5 दिन गर्नुभयो भने सबभन्दा बेटर त्यही नै हो, एक हप्तामा तपाईँको पे आउट रिक्वेस्ट गर्न मिल्छ, राइट। तपाईँले 5 दिनमा $100, दिनको $100 चाहिँ जित्नु पऱ्यो है। त्यो प्रोफिटेबल डेको मतलब ग्रिन डेको मतलब दिनको $100 जित्नु पऱ्यो। 5 दिनसम्म तपाईँ 100 100 100 100 जित्नु भएको छ अनि अरू दिन तपाईँ कहिले हार्ने कहिले जित्ने गर्नुभएको छ भने तपाईँले पे आउट निकाल्न मिल्यो, राइट। यदि तपाईँ टोटल चाहिँ फेरि प्रफिट आउनु पऱ्यो, 25,000भन्दा माथि हुनु पैसा बढी हुनु पऱ्यो, राइट। बढी भएपछि तपाईँ निकाल्न मिल्छ, त्यो मिल्यो। अब यहाँ के छ त, consistency, this is most important, right. 35% यो भनेको के हो, यो रुल कस्तो हुन्छ है? कन्सिस्टेन्सी भनेको के भने तपाईँको बेस्ट डे तपाईँको टोटल प्रोफिटभन्दा 35% धेरै हुनु भएन। 35% भनेको यदि तपाईँले दिनमा तपाईँको टोटल प्रोफिट $1000 छ भने तपाईँको बेस्ट डेको पैसा भनेको कति हुनु पऱ्यो, 350 हुनु पऱ्यो, राइट। बुझ्नुभयो? यदि तपाईँले एक दिनमा 600 बनाउनु भयो, 600 बनाउनु, 700 बनाउनु भयो, 700 बनाउनु भयो भने तपाईँलाई पे आउट निकाल्नको लागि तपाईँको टोटल ब्यालेन्स 2000भन्दा बढी हुनु पऱ्यो, किनकि 600 अब 700 भनेको तपाईँको 35% हो 2000को, त्योभन्दा बढी भयो भने तपाईँको पे आउट यिनीहरूले दिँदैन। त्यही भएर पनि मैले सिलेक्ट रोज्छु है। ग्रोथमा त्यही एउटा झमेला छ, अकाउन्ट सस्तो छ, तर झमेला भनेको यति एउटा कुरा कन्सिस्टेन्सी 35% छ, यो झमेला छ, अरू केही झमेला छैन, राइट। ग्रोथको बारेमा सकियो, यति नै हो। तपाईँको पैसा थोरै छ, सबभन्दा खराब चिज भनेको यो कन्सिस्टेन्सी रुल छ, अरू सबै बवाल छ, एक दिनमै पास गर्न मिल्छ यो account, right. Let's go to सबभन्दा बेस्ट अकाउन्ट, यसको सिलेक्ट अकाउन्ट, जुन मैले युज गरिरहेको छु। मैले किन्दा पनि मैले ग्रोथ पनि किन्दिनँ, मैले सिलेक्ट नै किन्छु। म सबैलाई रेकमेन्ड पनि गर्छु सिलेक्ट नै किन्नुहोस्। तपाईँलाई त्यो $59 थियो भने $65, $6 मात्रै बढी छ, तपाईँको रुल यसमा बवाल छ, right. Let's go, let's go है, let's go, let's go, let's go. यसमा के छ त? यसमा टार्गेट त्यही नै हो, तपाईँले 26,500 बनाउनु पऱ्यो, तपाईँ हार्न पाउनु भएन, कति बनाउनु पाउनु भएन, 24,000 बनाउन पाउनु भएन। यसमा लिमिट छैन, तपाईँको दिनमा त अघिको अकाउन्टमा कति हो, 600सम्म हार्न पाउन्थ्यो दिनमा, यसमा तपाईँ 1000 नै हार्न पाउनुहुन्छ। यदि 1000 नै हार्नु भयो भने तपाईँको अकाउन्ट एक दिनमै बन्द भयो। त्यसमा लिमिट छैन। तपाईँसँग म्याक्सिमम् ड्रअ भनेको 24,000 बनाउनु पाउनु भएन अकाउन्ट। तपाईँ दिनमा 24,100सम्म पुगेर अनि 26,500 पुग्नु नै पाउनु भयो, बुझ्नुभयो? रिसेट फी भनेको सेम नै भयो, जति पर्छ अकाउन्ट त्यति नै छ, त्यही भएर नयाँ अकाउन्ट लिँदा ठिक हुन्छ। यसमा चाहिँ यो पास गर्ने च्यालेन्ज फेजमा चाहिँ कन्सिस्टेन्सी छ, भनेको पास गर्नलाई तपाईँलाई मिनिमम 3 दिन लाग्छ। यो भनेको तपाईँलाई डिसिप्लिन बनाउँछ यसले है। किन ठिक छ भन्दाखेरि सुन्नुहोस्, तपाईँले लिनुभयो 25K account है, 25K account लिनुभयो, तपाईँलाई बनाउँछ 1500, तपाईँको दिनको टार्गेट अब कति हुन्छ, $1000, which is best, sorry $700, $700 कि $600 हुन्छ, let me think, $600, $600 हुन्छ। किन भन्दा $600 भनेको 40% भयो 1500को होइन, कि कति हुन्छ हौ, ला म हिसाब गर्छु ल, एकछिन पर्खिनु, वेट है, वेट है, वेट है, 40% इन्टु 1500, 600, एक्ज्याक्टली 600 रहेछ है, म म्याथमा अलिक टाइम छु फेरि। $600 हुन्छ। $600 तपाईँले दिनको बनाउनुहोस्, एक दिनमा 600, अर्को दिन 600, अर्को दिन 300 गरेर पास गर्नुहोस्, मतलब भएन। एक दिनमा 300, 300, 300, 300 गरेर 5 दिन 300 बनाउनुहोस्, पास गर्नुहोस्, मतलब भएन। एक दिनमा तपाईँले 600, अरू दिनमा 200, 300, 10, 200, 300 गर्नुहोस्, तर म्याक्सिमम् तपाईँले बनाउन पाउने भनेको दिनको 600 यसमा चाहिँ है। तपाईँ किन आत्तिनुहुन्छ, दिनमा 600 भनेको गुड मोर देन इनफ हो, 3 दिनमा पास हुन्छ भने खतरा चिज हो। त्यही भएर यो अकाउन्ट बेस्ट छ, तपाईँलाई सुरुमा सिकाउनु भने यो बेस्ट छ, राइट। यसमा एक्टिभेसन फी छैन, 10 माइक्रोज मैले कुरा गरिसकेको छु, 10 माइक्रोज तपाईँलाई गुड मोर देन इनफ हुन्छ दिनको 600 बनाउन, राइट। अनि यसमा के छ त फन्डिङमा, फन्डिङ भनेको पैसा निकाल्ने त फन्डिङबाट हो, राइट। फन्डिङमा बेस्ट के छ भन्दाखेरि यो छ है, फन्डिङमा बेस्ट यो छ। सुन्नु के छ, यसमा दुई थरी लिनु मिल्छ, तपाईँ दिनदिनै पैसा निकाल्न मिल्छ, 5 दिन गर्नु परेन, दिनमै पैसा बनायो निकाल्यो, दिनभरि ट्रेड गर्यो पैसा बनायो, बेलुकासम्म ब्याङ्कमा आयो, कस्तो बवाल होइन, त्यही नै हो क्या, खतरा छ यो चिज चाहिँ खतरा छ। अनि फ्लेक्स भनेको तपाईँको 5 दिनमै छ है। के छ त अब यहाँ फ्लेक्समा र उसमा डिफ्रेन्स के छ त है, डेलीमा तपाईँले निकाल्न मिल्ने भनेको फेरि $600 हो, दिनको $600 तपाईँ निकाल्न पाउनुहुन्न 25K एकाउन्टमा। तर फ्लेक्समा के छ, तपाईँले 5 दिन यदि ट्रेड गर्नुभयो भने तपाईँको 1250 म्याक्सिमम् पेआउट निकाल्न पाउनुहुन्छ। त्यो भनेको धेरै निकाल्न पाउनुभयो, तर यसमा 5 दिनको हुनु पऱ्यो, यसमा डेली निकाल्न पाउनुभयो। कन्सिस्टेन्सी अघि 35% थियो, यसमा नन, यो भनेको खतरा चिज हो। यो भनेको के भन्दा तपाईँले दिनमा 10,000, 20,000, 15,000 जति बनाउन सक्ने त्यति बनाए हुन्छ, वा तपाईँले म भन्छु धेरै नबनाउनुहोस्, नआत्तिनुहोस्, दिनको 100 100 बनाउनुहोस्, फन्डेडमा जानुहोस्, धेरै नआत्तिनुहोस्, 100 100 बनाउनुहोस्, 5 दिनसम्म ट्रेड गर्नुहोस्, अनि त्यसपछि पेआउट निकाल्नुहोस्। यदि तपाईँ पुरानो युजर हुनुहुन्छ वा कुनै प्लेटफर्म ट्राई गरिसक्नु भएको छ, अब ट्रेडिफाईमा आउनु मन लाग्यो भने गो फर डेली, डेलीमा जानुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने गो फर फ्लेक्स।
किनकि तपाईँलाई यसले डिसिप्लिन बनाउँछ। दिनको 500 100 100 100 गरेर 5 दिन गरेर तपाईँले $500 वा त्यसको 50% कति हुन्छ त्यो रुल अनुसार निकाल्न पाउनुहुन्छ, राइट। अनि अर्को के छ त, डेलीमा तपाईँ 500 भन्दा बढी हार्न पाउनुहुन्न। दिनमा तपाईँको 500 हारेपछि तपाईँको अकाउन्ट त्यो दिनको लागि बन्द हुन्छ। अनि अर्को दिनमा तपाईँ हार्नको लागि वा तपाईँसँग बफरको रूपमा 500 मात्रै बाँकी हुन्छ। तर फ्लेक्समा के छ भन्दाखेरि तपाईँको कुनै पनि लस लिमिट छैन। तपाईँ 1000 नै हार्न पाउनुहुन्छ, त्यही दिन अकाउन्ट उडाउन पाउनुहुन्छ। तपाईँ एक दिनमा अकाउन्ट उडाउनुहुन्छ भने पनि यसले ओके भन्छ, तर दिन्छ अकाउन्ट उडाउन, राइट। तर तपाईँले रिस्क पनि धेरै लिन पाउनुहुन्छ यसमा। तर तपाईँले 5 दिन ट्रेड गर्नुपर्ने हुन्छ पे आउटको लागि। म्याक्सिमम् ड्रडाउन भनेको तपाईँले त्यही मैले भनिसकेँ, तपाईँलाई 25,000को अकाउन्ट 24,000 डलर बनाउन पाउनु हुँदैन, त्यही नै हो है। सकियो। यसको के सकियो भन्दाखेरि फन्डेड पनि सकियो, मैले सबै कुरा यसको इभ्यालुएसन भनिसकेँ, यसको फन्डेड भनिसकेँ। अब म तपाईँलाई पे आउटको कुरा गर्छु। Let me go pay आउटको बारेमा। यिनीहरूले पे आउटको कहाँ राखेको छ भनेर हेर्नु होला। हेल्प सेन्टरमा गएर let me check है। एकछिन बस्नुहोस् मसँग, के हुँदैन। टा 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 टा। लामो जस्तो नेट छ हौ मेरोमा कसम। ए चल न मोजी, खोल्न यार, खुल्दैन यार। म सर्च गर्छु ल यसमा, तपाईँले पनि मेरो साथ सर्च गर्दा हुन्छ। ट्रेडिफाई पे आउट रुल्स भनेर सर्च गर्छु मैले। Pay out policies, let's go, आयो। ओके, पे आउट पोलिसिज हामीले लाइटिङ हेर्दैनौँ, ग्रोथ पनि अहिले हेर्दैनौँ, किनकि मैले भनिसकेँ if you are new go for select. म सिलेक्ट नै देखाउँछु, select flex and select daily, right. यसमा गयौँ हामी, दुई थरी छ भन्थेँ मैले, 5 दिनको पे आउट पोलिसी अनि daily pay out policy, right. Let's go. र यहाँ के भनेको छ, हामी 25 के हेर्दैछौँ, अरू हामीलाई मतलब छैन, हामी यति मात्रै हेर्छौँ है। के छ त है यहाँ अकाउन्ट प्यारामिटर, हाम्रो हार्न मिल्ने भनेको $1000, त्यही $24,000 तल लान पाइँदैन। ड्रडाउन भनेको इन्ड अफ the day तपाईँको दिनभरि हारेको पैसा दिन सकिँदासम्म मात्रै बल्ल गनिन्छ। तपाईँको प्रफिट भएर त्यो घट्यो भने त्यो पैसा चाहिँ ट्रेल हुँदैन, राइट। डेली लस लिमिट केही पनि छैन, रुल केही पनि छैन। कन्सिस्टेन्सी फन्डेडमा तपाईँले कन्ट्र्याक्ट सुरु गर्न पाउने है, सुरु गर्न पाउने 10 माइक्रो, तर यिनीहरूले बढाइदिन्छ अरे पछि 20 माइक्रो बनाइदिन्छ अरे। त्यो भनेको मोर देन इनफ। तपाईँले म्याक्सिमम् भनेको 5भन्दा बढी माइक्रो तपाईँले ट्रेड गर्नु पर्दैन 25 को अकाउन्टको लागि है। पे आउट स्ट्रक्चर के हो त, के हो त पे आउट स्ट्रक्चर? ल हेर्नुहोस्, तपाईँले बनाएको प्रफिटको 90% ट्रेडर तपाईँले पाउनुहुन्छ, 10% ट्रेडिफाई राख्छ कम्पनी। यदि तपाईँले 2000 पाउनुभयो भने 1800 तपाईँको खातामा आउँछ, 200 ट्रेडिफाईले राख्छ। पे आउट फ्रिक्वेन्सी 5 दिन, यो भनेको मैले भनेको थिएँ अर्को त्यो फ्लेक्स भनेर, त्यो फ्लेक्स भनेको 5 दिनसम्म है, 5 दिनसम्म ट्रेड गर्नु भने पे आउट फ्रिक्वेन्सी 5 दिनमा। विनिङ डेज कसरी गर्छ तपाईँको प्रोफिटेबल डे ग्रिन डे भनेर भन्दै थिएँ मैले, $100 कमाउनु पर्छ हरेक दिनमा भनेको थिएँ, राइट। के भनेको छ, 25 को एकाउन्टमा तपाईँले 50% निकाल्न मिल्छ, 50% भएको अरूभन्दा पैसा तपाईँलाई अकाउन्टमा नेक्स्ट ट्रेडहरूको लागि राखिदिन्छ। जस्तै तपाईँले टोटल प्रफिट तपाईँको 25 के अकाउन्टमा 28,000 हुनुभयो, 3,000 जित्नुभयो, 3,000मा तपाईँले कति निकाल्न पाउनुभयो भने 1,500 निकाल्न पाउनुभयो 50%। तर यसमा के भनेको छ, म्याक्सिमम् निकाल्न पाउने भनेको 1,250 हो भने तपाईँको 1,250 त्योबाट घट्यो 3,000बाट, त्योबाट कति रह्यो 1,750 तपाईँको बाँकी रह्यो ट्रेडको लागि। 1,250मा तपाईँको 10% कम्पनीले काट्छ भनेको 125 कम्पनीले काट्यो, रहेको 1,375 वा जति हुन्छ त्यति तपाईँको अकाउन्टमा खातामा आयो, बुझ्नुभयो? त्यो हुन्छ। तपाईँले रहेको जति 1,700 कि 1,800 हो त्यो पैसा चाहिँ नेक्स्टचोटि तपाईँले ट्रेड गरेर सबै 50% यो रुल अनुसारले 50% त्यो तपाईँको ब्यालेन्सको निकाल्न मिल्छ, तर 5 प्रोफिटेबल डेज हुनु पऱ्यो, राइट। त्यही नै हो। अनि त्यसपछि के भनेको छ, नो मिनिमम ब्यालेन्स रिक्वायरमेन्ट भन्छ भनेको छ है। यो खासै सोध्नु भनेको छैन। 50%को इक्जाम्पल दिएको छ, तपाईँ पनि गएर हेर्न सक्नुहुन्छ, मैले राखिदिएको छु यो लिङ्कमा गएर हेर्नुहोस् है। पेआउट पोलिसीमा गएर यहाँनिर सिकाएको तपाईँलाई के के गर्ने भनेर, राइट, इक्जाम्पल दिएको छ। सेकेन्ड पे आउट कसरी आउँछ भने दिएको छ, त्यही नै हो, सेम नै हो, तपाईँ गएर हेर्न पाउनु सक्नुहुन्छ, लगभग सेम नै हो, त्यति बुझ्दा हुन्छ है। तपाईँले कसरी गर्ने, 5वटा विनिङ डेज चाहिन्छ $100को यदि 25 के अकाउन्ट छ भने, अनि तपाईँको ब्यालेन्स चाहिँ स्टार्टिङ ब्यालेन्स 25,000 छ भने त्योभन्दा बढी हुनुपर्छ, त्यति कुरा बुझ्नुहोस् पे आउटको लागि, अरू के को सोध्नु पर्दैन, राइट। अरू के हेरौँ, अनि डेलीमा चाहिँ के हुन्छ, कोही कोही मान्छे डेली पनि लिन्छ है। डेलीमा के हुन्छ भनिदिन्छु म। डेलीमा के हुन्छ, म्याक्सिमम् हाल्नु पर्ने 1000 नै हो, ड्र डाउन इनफ नै हो, अनि तपाईँको लिमिट हुन्छ यसमा भनिदिएको थिएँ मैले, डेली लिमिट तपाईँको 500 भन्दा बढी हाल्नु भने तपाईँको एक दिनको लागि अकाउन्ट बन्द हुन्छ, त्यो दिनको लागि बन्द हुन्छ, भोलिपल्ट फेरि खुल्छ। तपाईँसँग 500 पहिले अलरेडी लुज हुन्छ, तपाईँसँग म्याक्सिमम् हाल्न पाउने भनेको 1000 थियो, अब तपाईँसँग 500 मात्र बाँकी रहन्छ, राइट। रुल केही पनि छैन यसमा, कन्सिस्टेन्सी रुल तपाईँ जति पनि पाउनुहुन्छ, यति पाउने उति पाउने तपाईँको आफ्नोमा भर पर्छ, राइट। अनि यसमा 10 कन्ट्र्याक्ट सेम नै हो, 20 कन्ट्र्याक्ट बढाइदिन्छ, त्यही नै हो, राइट। अब पे आउटको लागि के हुन्छ है, डेली पे आउटमा तपाईँले 25,000बाट अकाउन्ट तपाईँको बढाएर जितेर 26,100 बनाउने बित्तिकै त्यहाँबाट माथि बनाएको 1 रुपियाँ पनि तपाईँको खातामा निकाल्न मिल्छ, राइट। तपाईँले बनाउनु भयो 27,000 तपाईँको ब्यालेन्स भयो भने, राइट, तपाईँको अकाउन्टमा 27,000 भयो भने तपाईँको 26,100को लिमिट, 1,100को लिमिट तपाईँको प्रोफिटको बफर कट्यो, अब तपाईँले पे आउट निकाल्न पाउनुहुन्छ। त्योमा कति रह्यो तपाईँको पे आउट निकाल्न? $900 रह्यो नि। $900मा तपाईँको यसको म्याक्सिमम् पे आउट निकाल्नु भने 600 हो। तपाईँको 600मा तपाईँको $60 कम्पनी राख्छ, $540 तपाईँको खातामा आउँछ, युएसडीमा आउँछ है। फेरि युएसडी भनेको क्यानाडियनमा इन्टु 1.4 हुन्छ, त्यो भनेको खतरा चिज हो, राइट। यो डेली भनेको छ, अरू कुरा यहीँ राखिदिएको छ, राइट। यो 600 निकाल्न मिल्छ भनेको छ 25K अकाउन्टलाई, यो 50 अकाउन्ट 50Kको लागि 1000 अनि 150को लागि 2500। अब यो जस्तै अकाउन्ट ठुलो भएपछि त महँगो अकाउन्टमा बढी निकाल्न नै पाउने भयो, त्यो कुरा बुझ्नुहुन्छ। तर नयाँ हुनुहुन्छ भने don't go for other thing, go for 25K। तपाईँ अकाउन्ट उडाए पनि उडाउनुहुन्छ $65 युएसडी, तपाईँ उडाउनु हुँदैन, $200 उडाउनु हुँदैन। तपाईँले तिनवटा अकाउन्ट किन्नुहोस् 25,000को, 150को अकाउन्ट एउटा किन्नुभन्दा सुरुमै पे आउटको लागि नजानुहोस् भनेको छु मैले। सुरुमा अकाउन्ट पास गर्न खोज्नुहोस्। अकाउन्ट पास गरेपछि तपाईँले फर्स्ट अकाउन्टमा 25Kबाट पे आउट निकालेपछि then go for अरू 50K, 100K, 150K मतलब छैन, त्यही गर्नु होला, राइट। एक्जाम्पल दिएको छ, फेरि यहीँ गएर हेर्न सक्नुहुन्छ, राइट। यहाँ एक्जाम्पल दिएको छ, यहाँ एक्जाम्पल दिएको छ, सेम नै हो, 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 राइट। म फेरि यसमा जान्छु, मैले पिआरको रुल पनि सबै भनिदिएँ, सबै कुरा भनिदिएँ। अब म तपाईँलाई भन्छु अफरको बारेमा। यसमा के अफर दिएको छ त? ट्रेडिफाईले मसँग, मैले अस्ति रिक्वेस्ट गरेको थिएँ ट्रेडिफाईलाई, मेरो यो नेपाली भ्युवर्स नयाँ नयाँ भ्युवर्स छ, उनीहरूलाई केही पनि थाहा छैन, मैले भिडियो बनाउँदैछु वा मैले उनीहरूलाई इन्फर्मेसन दिँदैछु यो कुरामा भनेको थिएँ। उनीहरूले चाहिँ मलाई 40% अफको कुपन दिएको छ। 40% off on new 25K account, start small scale big भनेको छ, यिनीहरूले त्यही भनेको छ। यिनीहरूले 99 पर्ने अकाउन्ट $59मा दिएको छ 25Kको। अनि ग्रोथ अकाउन्ट है यो चाहिँ तपाईँलाई मैले भनेको रेकमेन्ड गरेको सिलेक्ट अकाउन्ट 25को लागि मैले यसले $65मा दिएको छ, राइट। $65मा तपाईँलाई एउटा 25Kको अकाउन्ट दिएको छ। मैले रुलहरू भनिदिइसकेको छु के युज कोड के गर्नु, भावुक युज गर्नु है, कोड चाहिँ भावुक युज गर्नु। अकाउन्ट किन्ने चाहिँ कसरी म देखाउँछु है अब फेरि तपाईँलाई। अनि 5वटा पेआउट निकाल्न मिल्छ भनेको छ, युजर 5वटा युज गर्न मिल्छ भनेको छ। तपाईँले 5वटा अकाउन्ट किन्न मिल्छ अरे मेरो भावुक युज गरेर तपाईँले 40% अफ पाउनुहुन्छ अरे। यो कहिलेसम्म, यो चाहिँ अप्रिल 1सम्म हो। अप्रिल 1 पछि नयाँ कोड वा नयाँ सेल केही आउँछ होला यिनीहरूको, त्यसपछि म त्यो पनि अपडेट गराइदिन्छु मेरो डिस्कर्ड वा टिकटकमा, हेरिराख्नु होला, फलो गरिराख्नु होला मलाई, राइट। Let's go to कसरी किन्ने है त अकाउन्ट। म सिलेक्ट गर्छु यहाँ, अब सबै देखाउँछु हेर्नु है, सबभन्दा इम्पोर्टेन्ट चिज अब आयो है। सिलेक्ट अकाउन्ट जाने, 25K account select गर्ने, हामी जान्छौँ प्लेटफर्ममा हेर्नु है। ट्रेडोबेट गर्थेँ मैले पहिला, तर अहिले आएको छ यिनीहरूको नयाँ रिदमिकमा ट्रेडसी। यो भनेको खतरा चिज, यो भनेको प्रोजेक्ट एक्स जस्तै छ, लगभग तपाईँको टप स्टेप जस्तै हो। यो भनेको खतरा चिज छ है। तपाईँले यो सिलेक्ट गर्नुहोस्, जानुहोस् यहाँ तपाईँले देखाउँछ कन्टिन्यू विथ सिलेक्ट 25K गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, तपाईँलाई युजर ड्यासबोर्डमा लान्छ, राइट। अनि यहाँ तपाईँले गुगलबाट साइन इन गर्न सक्नुहुन्छ, यदि तपाईँले मेल हाल्नु भने मेलबाट नै हुन्छ। मैले एउटा मेरो जे पाएँ त्यही एउटा मेल हालेको थिएँ, त्यही मेल युज गरिदिन्छु मैले। ओके, कन्टिन्यू, मेरो लगइन भयो, राइट। अब मैले यहाँ मेरो नामहरू हान्छु, मेरो यस्तो नामहरू हानिदिन्छु, राइट। टाटा टाटा टाटा, मेरो बिलिङ एड्रेस टाटा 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 टाटा, म एउटा सेलेक्ट गर्दै आउँछु तालमा केटा, यो यसरी सेलेक्ट गरिदिएको छु मैले कि यहाँ चाहिँ बाहिर सेलेक्ट गरिदिएको छु, राइट। कहाँ राजस्थान आहा मादर इन्डिया पुग्छ यार, मासलाई अस्ति हच्चु सेलेक्ट गर्दा पनि यार। धेवाडा रोड, धेवाडा रोड भनेको कहाँ हो? थेत, म यता कहाँ हानिदिन्छु है, म भनिदिन्छु एउटा लाइक टेन योर्क स्ट्रिट हानिदिन्छु है यहाँ, टेन योर्क स्ट्रिट, टेन स्ट्रिट छ कि छैन यार बरु, लामो किन इक्जाम्पल देखाउँदैन त यार, के हानिदिउँ 2958 किङ्स्टन रोड, किङ्स्टन रोड हानिदिएँ मैले। सिटी कहाँ स्कारबोरो राखिदिएँ हच्चु तालमा है फेरि, स्कार BOROUGH के हो स्पेलिङ भन्ने यार। स्टेट कहाँ हो हाम्रो? ओन्टारियो। पोस्टल कोड, पोस्टल कोड थाहा छैन यहाँ साला। M6J0B1, random है यो, मलाई थाहा छैन। कन्ट्री इन्डिया होइन हौ, इन्डिया होइन, no India, we are in Canada man, what the fuck you saying? Continue to payment. ए मासला स्टेट त ओन्टारियो आएको थियो त लामो मुजी, किन आएन फेरि? ओके ओके, यो हानेपछि यो कार्डको नम्बर हान्नु पर्ने त पहिला, यो कुरा याद राख्नुहोस्। जानुहोस् यतापट्टि एड डिस्काउन्ट कोड, तपाईँ नभए $109 लाग्छ यसलाई। एड डिस्काउन्ट कोड गर्नुहोस्, यहाँ जानुहोस्, सबै क्यापिटलमा BHABUK हान्नुहोस् अनि क्लिक गरेर अप्लाई गर्नुहोस्। तपाईँलाई के आयो? 43% अफ आयो। तपाईँको अकाउन्ट भयो $65 USD, जुन पर्छ क्यानेडियन डलर $85। यसमा जानुहोस्, तपाईँको यहाँ टाटा के के छ हान्नुहोस्, यहाँ टाटा के के छ हान्नुहोस्, टाटा के के छ हान्नुहोस्, यहाँ ट्याक ट्याक अगाडि अगाडि गरिदिनुहोस् अनि यहाँ कन्फर्म एन्ड पे गरिदिनुहोस्। तपाईँको अकाउन्ट किनियो, भ्याइयो, तपाईँ सुरु गर्नुभयो, सबै सेट भयो। तपाईँ त्यसपछि जानुहुन्छ केमा? तपाईँ त्यसपछि जानुहुन्छ ट्रेड सीमा, ट्रेड एससिए ट्रेड सी भन्ने अकाउन्ट उसमा जानुहुन्छ, प्लेटफर्ममा जानुहुन्छ अनि इन्टर हान्नुहुन्छ। त्यसपछि तपाईँले सुरुमा यो आउँछ, यसमा उठाउनुहुन्छ, तपाईँले यसमा गेट स्टार्टेड गर्नुहुन्छ। अनि त्यसमा यहाँ तपाईँले के गर्नुहुन्छ, यहाँ इमेल हान्नुहुन्छ वा कन्टिन्यू विथ गुगल गर्नुहुन्छ। म यहाँ त्यही गर्छु, मैले यहाँ कन्टिन्यू विथ भारती इन्टरनेट गरिदिन्छु, राइट। त्यसपछि मैले यहाँ नाम हानिदिन्छु, मेरो नाम हानिदिन्छु, मैले प्रोसिड गरिदिन्छु। अनि तपाईँलाई यस्तो प्लेटफर्ममा लान्छ। यदि तपाईँ उताबाट किनेर अकाउन्ट ल्याउनु भएको छ भने तपाईँले यहाँ कनेक्ट गर्नुपर्छ। कनेक्ट गर्दाखेरि यहाँ डेमो अकाउन्टमा जानुहोस्, कनेक्ट नाउमा जानुहोस्, राइट। कनेक्ट नाउमा गएर तपाईँले यहाँ ट्रेडिफाई भनेर आउँछ, कनेक्ट गर्नुहोस्। ट्रेडिफाई तपाईँले अकाउन्ट किनेपछि ट्रेडिफाईले तपाईँलाई यसको युजर नेम दिन्छ, तपाईँलाई यसको पासवर्ड दिन्छ। यो सिमुलेसन गर्नुहोस्, तपाईँको नाम यहाँ आफ्नो रियल नाम हान्नु होला अनि यहाँ टिक लगाएर अनि कनेक्ट गर्नुहोस्। तपाईँको अकाउन्ट ट्रेड गर्नको लागि रेडी भयो। त्यसपछि तपाईँ जानुहुन्छ, तपाईँ यो इन्टरफेसमा जानुहुन्छ, right. Let me go back. तपाईँको यस्तै इन्टरफेस आउँछ, यस्तै, राइट, यस्तै चार्टहरू भएको इन्टरफेस आउँछ। तपाईँले यसमा चाहिँ अकाउन्ट लिन सक्नुहुन्छ। अकाउन्टमा सेल वा बाई लिनको लागि right click on your mouse, right, यहाँ बाई हुन्छ, बाई गरिदिन्छु मैले दुईवटा अकाउन्ट, यहाँ बाई हुन्छ, राइट। यो लिमिट अर्डर भयो। अब मार्केट अर्डर गर्नको लागि कहाँ गयो मार्केट अर्डरको? ए यहाँ मुनि रहेछ, सरी, यहाँ मेरो यो उसले छेक्यो होला है, मेरो प्रोफाइल छेक्यो होला। यहाँ थिम चाहिँ मुनि छ, बाई वा सेल छ, तपाईँले आफ्नोमा गरेर हेर्नु पाउनुहुन्छ। मैले यहाँ बाई उठाइदियो भने यहाँ बाई भयो, यी अकाउन्ट बढ्ने गर्ने भयो। यहाँ स्टप लस मैले यहाँ ट्राई गरेँ, यहाँलाई सजिलो, एकदम सजिलो छ। स्टप लस टिपी राख्न पनि सजिलो छ। टिपी मैले यहाँ राखिदिएँ, भइहाल्यो। तपाईँले होइन अब यो प्राइस तल जान्छ भने इन्भर्स गर्न मन लाग्यो भने यो ठाउँमा भने तपाईँको सेलतिर गयो, सेलमा फेरि स्टपलाई यता राख्नुहोस्, टिपीलाई यता राख्नुहोस्, राइट। एकदम इजी छ। मेन कुरा तपाईँले बिर्सिनु नहुने कुरा भनेको ट्रेडिफाईमा गएर BHABUK भावुक कोड हान्नु भएन भने तपाईँले $43 USD बढी तिर्नुपर्छ। त्यो भनेको $60 क्यानेडियन डलर तपाईँले एक्स्ट्रा तिर्नुपर्छ। तपाईँले $60 तिर्नुभन्दा $15 थप्नुभयो भने तपाईँको अर्को अकाउन्ट आउँछ, राइट। भिडियो यति नै हो। I hope तपाईँले सिक्नुभयो होला। सिक्नुभएको छैन भने कमेन्ट गर्नुहोस्, डिस्कर्डमा आउनुहोस्, डिस्कर्डमा मेरो लिङ्क पनि राखिदिन्छु होला सायद मैले। डिस्कर्डमा मलाई सोध्नुहोस् वा अरू ट्रेडरहरू हामी लगभग 2 हप्तामा 100जनाभन्दा बढीजना जोइन भइसकेका छौँ। त्योमा अहिले हामी 450जना ट्रेडरहरू छौँ। त्यहाँ आउनुहोस्, राइट, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यो भिडियो एकदम इम्पोर्टेन्ट थियो, I hope तपाईँले बुझ्नुभयो होला। म रेकमेन्ड गर्छु, मैले भनेको मान्नुहुन्छ भने तपाईँ 25K select account किन्नुहोस्। भावुक कोड नबिर्सनुहोस्। तपाईँले भावुक कोड युज गर्नुभयो भने तपाईँले इन्डाइरेक्टली मलाई पनि हेल्प गर्नुहुन्छ। मलाई हेल्प गर्नुभयो भने मैले धेरै गिभ अवे गर्छु, राइट। मैले गिभ अवे गर्दैछु 20K followers टिकटकमा पनि फलो गर्नु होला, राइट। दुईवटा अकाउन्ट मैले गिभ अवे गर्दैछु, यस्तै अकाउन्ट 50K वाला है, 25K पनि होइन भने त महँगोवाला अकाउन्ट मैले गर्दैछु। तपाईँले विनिङ चान्स तपाईँको त्यहाँ पनि छ, गर्नुहोला, फलो गर्नुहोला अनि रेगुलरमा चेक गर्नुहोला। जसले गरिरहेर आउनुभएको छ धन्यवाद, मनदेखि सपोर्ट गर्नुभयो। मेरो इनिसियल फेजमा मलाई सपोर्ट गर्नुभयो भने म जिन्दगीभर तपाईँलाई याद राख्नेवाला छु, राइट। सो धन्यवाद भिडियो हेरिदिनु भएकोमा अन्तिमसम्म। फेरि पनि जय नेपाल। भोलि भेटौँला। मैले यो चाहिँ डे 3 को भिडियो हालेपछि हालिदिनेवाला छु। भोलि डे 4 को भिडियोमा जोडिनु होला त जो जसले सिक्दै हुनुहुन्छ। बाई बाई, सी यू। म पनि सुत्छु, गुड नाइट। कति बजेर तिमीहरूको लागि भन्दा मैले 12 बजे केटा होला, 12 बजे रातिको भिडियो बनाउँदैछु। अलिकति एप्रिसिएट गर्न सिक ल। बाई बाई, जय नेपाल।